उहाँ चाहिँ मेरो दाइ है। हामी यहाँ पहिले सँगै विदेशमा दुःख गरेको दाइले अहिले यहाँ गिफ्ट दरबार खोल्नुभएको छ है, खोल्नुभएको रहेछ। बल्ल 15-16 वर्षपछि भेट्यौँ नि दाजु, विदेशबाट छुटेपछि।
है, सबैजना यता चाहिँ आउँदै गर्नु पऱ्यो होइन।
ल यहाँ। हजुर। ल दाजु, हजुरको उसमा गिफ्ट दरबारमा के के छ त, यसो भनिदिनु न।
अब गिफ्ट दरबारमा चाहिँ कस्तो छ भने टोटली फुल प्याकेज नै छ।
सानो।
ह्यान्डिक्राफ्टदेखि लिएर अब नेपाली गिफ्ट आइटमदेखि लिएर सबै चिजहरू छन्। यसमा चाहिँ फेरि स्पेसली कस्टमाइज हुन्छ कि तपाईँको रोजाइ अनुसारको हामीले चाहिँ बनाइदिन्छौँ।
हजुर। हजुर। हजुर।
सो त्यो कारणले गर्दा हाम्रो स्पेसल नै बन्छ। अनि मेन चाहिँ हामी नेपाललाई एउटा नेपालको बिजनेस भनौँ या नेपाललाई चाहिँ थोरै उत्थान गर्नको लागि चाहिँ ह्यान्डिक्राफ्ट पनि हामीले सुरुवात गरेका छौँ। ह्यान्डिक्राफ्ट भनेको चाहिँ नेपालमा प्रडक्ट भएको चिजहरू, त्यो चाहिँ टोटली एउटा स्टोर डेडिकेट गरेको छ जहाँ चाहिँ लाजिमपाटमा छ।
हजुर। हजुर।
त्यो चाहिँ टोटल 90% चाहिँ नेपालकै मात्रै पाउँछ।
हजुर।
सो हामीसँग गिफ्ट दरबारको एउटा एप पनि छ, वेबसाइट पनि छ, सोसियल मिडिया छ। सो जहाँ गएर हेरे पनि एउटा गिफ्ट दरबार भनेर सर्च गर्नु होला, सम्झिनु होला है।
हजुर। ल हस् दाजु, ल यहाँ पनि दाजुहरूको यस्तो छ।
हस्,
अब जस राम्रो छ, हजुरले स्वदेशी विदेशी गिफ्ट सबै चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ है त। यो चाहिँ सब चाहिँ मिट बानेश्वर होइन दाजु?
यो चाहिँ मिट बानेश्वर भरोसा हस्पिटलकै छेउमा।
मिट बानेश्वर। ल हजुरहरूले गिफ्ट दरबार भनेर वेबसाइटमा पनि खोज्न सक्नुहुन्छ। अनलाइन अफलाइन दुइटै सुविधा पाइयो होइन?
पाइयो पाइयो।
दाजु भएपछि यहाँ अनलाइन अफलाइन नभएर हुन्छ त। ल ल हस् दाजु, ल धन्यवाद।
ल हस् ल।